हामी कानुन कसरी निर्माण गर्ने, कानुनलाई उपयुक्त कानुन कसरी बनाउने, त्यसै सन्दर्भमा छिटो छरितो ढङ्गले कानुन बनाउने, छिटो छरितो ढङ्गले काम अगाडि बढाउने सन्दर्भमा छौँ। केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो। अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामीसँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ। देशको विरुद्ध बोल्ने, शान्ति सुरक्षा अमन चैन खलबल्याउन खोज्ने, चिन्दै नचिनेको जान्दै नजानेका ठाउँमा गएर त्यहाँ मान्छेहरूलाई सामाजिक सद्भाव बिगार्ने गरी भड्काउनका लागि दौडधुप गर्ने, चिन्नु नजान्नु, जहाँ कोही एकजना चिनेको मान्छे छैन त्यस्ता ठाउँमा गएर भड्काउन खोज्ने र जथाभावी बोल्ने प्रवृत्ति त्यस्ता चलेका छन्। कुनै वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता कुनैमा कुनै प्रकारको बन्देज लगाइने छैन। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। आफ्नो अधिकार प्रयोग गर्न जसले पनि पाउँछ, तर मैले आफ्नो अधिकार प्रयोग गर्दा म बाटो हिँड्न पाउँछु, म बाटो हिँड्न, तर तिमी हिँड्न पाउँदैनौ भनेर अर्कालाई धक्कामुक्का गर्ने, अर्कालाई हिँड्न नदिने, त्यो चाहिँ गर्न पाइँदैन। फेरि